नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोल्दा प्रयोग हुने बेसिक अंग्रेजी वाक्य डे 9। डे 9 मा आज हामी अति महत्त्वपूर्ण फरक खालका बेसिक अंग्रेजी वाक्य जुन हामी दैनिक रूपमा जो कसैसँग पनि अंग्रेजीमा कुराकानी गर्दा बोलिने महत्त्वपूर्ण इङ्ग्लिस सेन्टेन्सेसहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. I am at home. I am at home भनेको के हो त? म घरमा छु भनेर भनेको है त। म घरमा छु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि I am at home. I am at home. म घरमा छु। I am at school. I am at school. म विद्यालयमा छु। म विद्यालयमा छु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि I am at school. I am at school. म अफिसमा छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि I am at the office. I am at the office भनेर भन्ने। म बाहिर छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I am outside. I am outside. म बाहिर छु। I am outside. म भित्र छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am inside. I am inside. I am inside भनेको के हो त? म भित्र छु भनेर भनेको है त। I am inside. तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि where are you now? Where are you now? तपाईँ अहिले कहाँ हुनुहुन्छ? Where are you now? म बाटोमा छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I am on the way. I am on the way. म बाटोमा छु। वे भनेको बाटो। म घरमा पुगे भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म घरमा पुगे भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि I reached home. I reached home. म घरमा पुगे। म भर्खरै पुगे भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म भर्खरै पुगे भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I just arrived. I just arrived. म भर्खरै पुगे। Arrived भनेको पुग्नु। म तयार हुँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म तयार हुँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am getting ready. I am getting ready भनेर इङ्ग्लिसमा भन्ने। I am getting ready भनेको के हो त? म तयार हुँदैछु भनेर भनेको है त। I am getting ready. तयार हुनुहोस् भनेर भन्नु पर्यो। तयार हुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि get ready. Get ready. Get ready भनेको के हो त? तयार हुनुहोस् भनेर भनेको है त। Get ready. खाउँ भनेर भन्नु पर्यो। खाउँ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि let's eat. Let's eat. खाउँ। म खाँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म खाँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am eating. I am eating. म खाँदैछु। इटिङ भनेको खाँदैछु। म पानी पिउँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I am drinking water. I am drinking water. म पानी पिउँदैछु। I am drinking water. Drinking भनेको के हो त? पिउनु। वाटर भनेको पानी। के तपाईलाई भोक लागेको छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि are you hungry? Are you hungry भनेर क्वेसन गर्न सकिन्छ।
हङ्ग्री भनेको के हो त? भोकाउनु। Are you hungry? के तपाईलाई भोक लागेको छ? के तपाईलाई तिर्खा लागेको छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि are you thirsty? Are you thirsty? के तपाईलाई तिर्खा लागेको छ भनेर सोध्न सकिन्छ। म पेटभरि छु अथवा म पेट भरेको छ, भरिएको छ भनेर भन्नु पर्यो भने के भन्ने त भनेर कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि I am full. I am full. म पेटभरि छु अथवा मेरो पेट भरिएको छ भनेर भन्न सकिन्छ। खाना मिठो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि the food is tasty. The food is tasty भनेर इङ्ग्लिसमा भन्न सकिन्छ। The food is tasty भनेको के हो त? खाना मिठो छ भनेर भनेको है त। The food is tasty. खाना राम्रो छैन भनेर भन्नु पर्यो। खाना राम्रो छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि the food is not good. The food is not good भनेर भन्न सकिन्छ। The food is not good भनेको के हो त? खाना राम्रो छैन भनेर भनेको है त। The food is not good. खाना पकाउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। खाना पकाउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि कुक फुड। कुक फुड. खाना पकाउनुहोस्। कुक भनेको पकाउनु, फुड भनेको खाना। खाना पस्कनुहोस् भनेर भन्नु पर्यो। खाना पस्कनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि serve the food. Serve the food. खाना पकाउनुहोस्। Serve the food. Table सफा गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। टेबल सफा गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि clean the table. Clean the table. Table सफा गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि clean the table. Clean the table. Table सफा गर्नुहोस्। क्लिन भनेको सफा गर्नु, टेबल भनेको टेबल। आफ्नो हात धुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो हात धुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि wash your hands. Wash your hands. आफ्नो हात धुनुहोस्। वास भनेको धुनु, योर भनेको आफ्नो, ह्यान्ड्स भनेको हातहरू। Wash your hands. बस्नुहोस् र खानुहोस् भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि sit and eat. Sit and eat. बस्नुहोस् र खानुहोस्। सिट भनेको बस्नु, इट भनेको खानु। बिस्तारै पिउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि ड्रिङ्क स्लोली। ड्रिङ्क स्लोली. बिस्तारै पिउनुहोस्। ड्रिङ्क भनेको पिउनु, स्लोली भनेको बिस्तारै। Drink slowly. सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.